धन्यवाद। कृपया यथास्थानमा आसन ग्रहण गर्नुहोला। 69 वर्षअघि वणिक मण्डलका नाममा स्थापित संस्था विभिन्न आरोह अवरोह पार गर्दै यहाँहरू सबैको हौसला र सहयोगका साथ 70 वर्ष प्रवेश गरेको छ। संस्था त एउटा निर्जीव चिज हो, यसमा प्राण भर्छ। तपाईँ सबैको मेहनत, साथ, सहयोग र हौसलाले 70 वर्षसम्म कुनै पनि संस्था अनवरत रूपमा चल्नु भनेको आफै।
यो गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय अर्थमन्त्री युवराज खतिवडाज्यू, डाइसमा आसीन मेरा मित्र सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरज्यू, 3 नम्बर प्रदेश अब त बागमती भइसक्यो, त्यसलाई त्यहाँका आज यहाँ अफिसियली एनाउन्स पनि भएको छ, बागमती भइसक्यो भनेर। बागमती प्रदेशका अर्थमन्त्रीज्यू, डाइसमा आसीन चेम्बर अफ कमर्सका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, उपस्थित आदरणीय उद्योगी व्यवसायी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिले म यस चेम्बरको आज 69 इयर क्रस गरेर 70sमा जुन स्टेप अप गरिरहेछ, म चेम्बर अफ कमर्सलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु र यहाँ बोलाएर हामीलाई पनि आफ्नो केही अभिव्यक्ति राखिदिन मौका दिनुभएकोमा पनि म अध्यक्षज्यू समेत आयोजक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यूले आफ्नो स्वागत भाषणमा धेरै कुराहरू राख्नुभएको छ र मलाई याद आउँछ आजभन्दा केही दिन अगाडि हामीहरू वीरगञ्ज उद्योग वाणिज्य सङ्घको एक कार्यक्रममा म र मन्त्रीज्यू थियौँ हामी, र त्यो कार्यक्रम 1.5 घन्टाको कार्यक्रममा 3 घन्टा वक्ताहरूले आफ्नो समस्या मात्रै राखे र हामीले जम्मा 15-15 मिनट बोल्न मात्रै पायौँ। त मैले आफ्नो भाषणको सुरुमा यही कुरा गरेँ, यो समस्यै समस्याले भरेको देश, समस्यै समस्याले भरेका हामी निजी क्षेत्र, कुन दिन यस्तो आउँछ जब यस्ता कार्यक्रमहरूमा समस्याको कुरा हुँदैन, हामी प्रोग्रेस र डेभलपमेन्टको मात्रै कुरा गर्छौँ। त्यो दिन आउनै पर्छ। जबसम्म त्यो समय आउँदैन कि हामी समस्या होइन, हामी अब कसरी अगाडि बढौँ, सुझाव र सल्लाह र डेभलपमेन्टका मात्रै कुरा हुने दिन जुन दिन आउँछ त्यो दिन असलमा यो देश समृद्ध हुनेछ। र यो देश समृद्ध गर्न पनि धेरै समय लाग्दैन, यो देश समृद्ध भइसकेकै छ र हुन्छ पनि। यो हामी हाम्रो मनोबललाई अब अरू बढाउनु पर्ने हुन्छ। हामी धेरै मनोबल डाउन गरेर अहिले बिजनेस ट्रेडिङ गरिराखेका छौँ। आर्थिक क्षेत्रमा जुन एउटा will power हुनुपर्ने हो, काम गर्ने एउटा जुन सहन शक्ति भन्छ, एउटा अभिलाषा भन्छ, एउटा हामी काम गरौँ भनेर एउटा जुन उत्साहको वातावरण छ, त्यो उत्साहको वातावरण छैन भने गुनासो चाहिँ हरेक क्षेत्रबाट आउँछ। यहाँ पनि भर्खर केही कुराहरू हाम्रा अध्यक्षले राख्दाखेरि स्वागत भाषणमा त्यस्ता कुराहरू राख्नुभएको छ। हामी विश्लेषण गर्दाखेरि यो समस्या किन छ यस्ता, हामी कहाँ चुकिराखेका छौँ, सम्भावनै सम्भावनाले भरेको यो देश किन समृद्ध भइराखेको छैन, हामी किन गरिब मानसिकतामा छौँ, हामी किन भन्छौँ हामी विश्वमा सबभन्दा पिछडिएको देशमध्ये एउटा छौँ, हामीसँग कमी के छ, मरुभूमि मात्र भएको देश कहाँबाट कहाँ पुगिसकेको हुन्छ, हामीसँग त पुरा सम्भावना छ। हामी पर्यटनको कुरा अघि गर्नुभयो, यत्रो यत्रो हामीसँग पर्यटनको सम्भावना छ, हाइड्रो छ, जङ्गल छ, जडीबुटी छ, फार्मिङ छ, हामीसँग दक्ष मेन पावर छ, हामीसँग एक्सपोर्ट इम्पोर्टको प्रचुर सम्भावना छ। यो के कारण हो, हामी किन अगाडि बढिराखेका छैनौँ, किन हाम्रो मनोबल खस्किराखेको छ, किन नयाँ इन्भेस्टमेन्ट आइराखेको छैन, किन हामी भएको इन्भेस्टमेन्टलाई पनि सङ्कुचित गर्न गइराखेका छौँ। एउटा कार्यक्रममा मलाई याद आउँछ, म अलिक इमोसनल भएँ, एउटा महिला उद्यमी सायद यहाँ हुनुहुन्छ, उहाँले एउटा कार्यक्रममा यस्तो स्थिति आयो, म त अब उद्योगलाई ताला लगाउनु पर्छ जस्तो अवस्था आइसक्यो। यो बडा भावुक क्षण थियो त्यो। त्यति बेला कोही उद्योगी उद्यमीले, कोही व्यापारीले यदि यत्रो रिस्क लिएर उद्योग लगाउँछ, व्यापार गर्छ र त्यो ताला बन्द गर्ने कुरा आउँछ भने त्यो कसको लागि सोचनीय कुरा हो? त्यो उद्योगी व्यवसायी र तपाईँहरूको निजी क्षेत्रको सङ्घ संस्थाले मात्रै होइन, सरकारले पनि सोच्नुपर्ने कुरा हो। यस्तो अवस्था आउनु हुँदैन। झन्डै 1.5 महिना अगाडि मैले पनि सम्माननीय प्रधानमन्त्रीजी र हाम्रा वरिष्ठ नेताज्यूहरूको एउटा भिजनले मैले पनि एउटा अर्थमा यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको एउटा पदमा आएर काम गर्ने मौका पाएँ। मैले धेरै कुरा सिक्ने मौका पाएँ र धेरै कुरा बुझ्ने पनि मौका पाएँ। मैले धेरै अनुभव गरेँ त्यहाँ आएर। यो एउटा उद्योगी व्यवसायीको एउटा प्यारेन्ट फर्म हो। यो उद्योगी व्यवसायीहरूलाई हामीहरूले तपाईँहरूलाई आउनुहोस् भनेर आमन्त्रित गर्ने एउटा ठाउँ हो। यो उद्योगी व्यवसायी आउनै चाहँदैनन् त्यहाँ। किन आउन चाहँदैनन् हेर्दाखेरि अब हामी आउँछौँ त्यहाँ एक हप्ता 10 दिन यहाँ बाहिर बाहिरबाट आएर राजधानीमा बस्नुपर्ने हुन्छ, कामै हुँदैन, फेरि 1 महिना 2 महिना 3 महिना धाउनुपर्छ। मैले भने यो काम गर्ने र गराउने तरिकामा फरक छ। उद्योग मन्त्रालय म पनि काम गराउन जाँदा मेरो पनि कटु अनुभवहरू थियो त्यहाँ, तर समस्या कहाँ छ भने उद्योग मन्त्रालय र त्यसका अन्तर्गतका विभागहरू, अन्य कार्यालयहरू, संस्थानहरूमा काम गर्ने दक्ष हाम्रा कर्मचारीहरूको अभाव छैन। विद्वान कर्मचारीहरू छन्, काम गर्न चाहने कर्मचारीहरू छन्, तर अभाव छ will power, सामञ्जस्य, कन्फिडेन्स, वार्ताको अभाव छ। एकअर्कासँग हाम्रो समन्वय छैन, हामी काम गराउन चाहँदैनौँ या काम गर्न चाहँदैनौँ, त्यस्तो अवस्था आइराखेको छ। यो 45 दिनको अवधिमा धेरै परिवर्तन आएको छ। माननीय मन्त्रीज्यू पनि र हामीहरू मिलेर अहिले काम गर्ने जुन कल्चर छ, वर्क कल्चर छ, त्यसमा पुरा परिवर्तन गरिराखेका छौँ। अब तपाईँहरू आएर एक हप्तामा रिजल्ट पाउनुहुन्छ। कुनै पनि काम छ भने, कुनै पनि काम गराउनु छ भने एक विकमा तपाईँहरू रिजल्ट पाउनुहुन्छ। त्योभन्दा बढी लाग्छ भने हामीले एप डेभलप गर्दैछौँ, हामी यस्ता यस्ता सफ्टवेयर डेभलप गर्दैछौँ कि तपाईँ घरमा बसी बसिकन पनि तपाईँहरू काम गराउन सक्नुहुन्छ। तपाईँ घरमा बसी बसिकन तपाईँ एप्लाई गर्नुहोस्। जुन किसिमले ब्याङ्कमा हामीहरू जानु पर्दैन काम गराउनको लागि, ब्याङ्कका कर्मचारीहरू आफै आउँछन् या अनलाइन काम हुन्छ। त्यही तरिकाले अब चाहिँ घरमा बसी बसिकन तपाईँहरू एप्लाई गर्नुहोस्। उद्योगी व्यवसायी निजी क्षेत्र भनेको त यो मन्त्रालयको ज्वाइँ जस्तो हामीले खातिर गरेर बोलाउनुपर्छ, तपाईँलाई रेड कार्पेट ओछ्याएर काम गराउनुपर्छ, यस्तो अवस्था छ। त्यहाँ तपाईँहरू दुख पाएर तपाईँहरूलाई मानसिक रूपमा तपाईँलाई टर्चर गरेर, तपाईँहरूको मनोबल डाउन गरेर यस्ता यस्ता विडम्बनाहरू छन्। अहिले समय धेरै छैन, तर म केही कुराहरू संक्षेपमा के भन्न चाहन्छु भने यस्ता यस्ता विडम्बनाहरू छन् जसको कारण तपाईँ काम गर्ने सोच बनाउनुहुन्छ, तपाईँ एउटा नयाँ प्रोजेक्ट ल्याउने सोच बनाउनुहुन्छ, तर त्यो तपाईँको त्यो काम गर्ने समय आउँदा आउँदासम्म तपाईँको सोच परिवर्तन हुन्छ, देशमा स्थिति परिवर्तन हुन्छ। त्यस्तो पनि अवस्था आइरहेको छ। इआइएको कुरा गरौँ, जबसम्म तपाईँले प्लानिङ गर्नुहुन्छ र तपाईँ जबसम्म इआइए पाउनुहुन्छ तबसम्म सायद तपाईँको सोच बदलिन्छ या त्यस्ता यस्ता अरू पनि तपाईँका कम्प्युटरहरू आइहाल्छ।
यस्ता यस्ता समस्याहरू धेरै छन्। त्यो समस्याको पहिचान गरेर हामीहरू, किनभने म पनि एउटा तपाईँहरू जस्तै एउटा निजी क्षेत्रबाट आएको हुनाले मसँग एउटा भिजन पनि छ, मसँग एउटा अनुभव पनि छ र कसरी काम गर्नु छ र कसरी काम गराउनु छ, किनभने मलाई पनि एउटा निर्देशन दिएर पठाइएको हो। निजी क्षेत्रको जुन अहिलेको जुन एउटा मनोबल खस्केको अवस्था छ, त्यसमा तपाईँ पनि आउनुहोस्। हाम्रो अर्थमन्त्रीजी अत्यन्तै विद्वान हुनुहुन्छ, उहाँ आएपछि फेरि एकचोटि भन्छु म उहाँको बारेमा। अत्यन्तै विद्वान हुनुहुन्छ, उहाँले पनि केही सोचेर केही कदमहरू उठाउनु भएको छ, तर केही चाहिँ अहिले हाम्रो देशको अहिलेको अवस्थामा सान्दर्भिक छैनन्, प्र्याक्टिकल छैन, व्यवहारिक छैन भन्ने कुराहरू पनि छन्। त यस्तो समस्याहरू जुन अघि हाम्रा अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो कुनै पनि आर्थिक अपराधमा आर्थिक दण्ड हुनुपर्छ, तुरन्तै लगेर जेलमा थुनिदिने हो भने मनोबल यति खस्किन्छ कि पछि तपाईँहरू टर्च लिएर हेर्दै जानुहोस्, उद्योगपतिहरू आउँदै आउँदैन, इन्भेस्टर आउँदै आउँदैन। त्यस्तोमा हामी एउटा यस्तो व्यवस्था गर्नुपर्छ। ठिक छ, गलत काम गर्ने पनि केही हुन्छन् तर सबै हुँदैनन्, त मनोबल सबको गिराउने काम पनि गर्नु हुँदैन। विगतमा एक दुईटा यस्ता काम भएका छ कि कर्मचारीहरू, सम्बन्धित फर्मको कर्मचारीहरूले गलत काम गराएर उद्योगी व्यवसायलाई फसाएको पनि केही उदाहरणहरू भएका छन्। हामी अहिले द्रुत गति र फास्ट ट्र्याकमा काम गर्ने कोसिस गर्छौँ, किनभने देशलाई समृद्ध गर्नु छ भने सबभन्दा पहिले निजी क्षेत्रलाई समृद्ध बनाउनुपर्छ, निजी क्षेत्रको विश्वास जित्नुपर्छ, निजी क्षेत्रको मोरल हाई गर्नुपर्छ र तपाईँ इन्भेस्ट गर्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँलाई सुरक्षा सरकारले दिन्छ, तपाईँलाई संरक्षण सरकारले दिन्छ, तपाईँको मार्केटको खोजी पनि सरकारले गरेर दिन्छ। अहिले विगत एक महिनाको पिरियडमा यति समस्याहरू आए, उद्योगीहरू, नेपालका प्रतिष्ठित उद्योगी व्यवसायीहरू समस्या ही समस्या लिएर आए। हामी 2 दिनदेखि 7 दिनमा त्यो समस्याहरूको समाधान गर्नतिर लाग्यौँ। अहिले भर्खरै एउटा जल्दो बल्दो समस्या एउटा यो पाम ओइल निर्यात, जुन कि अहिले हाम्रो यो जिडिपीमा र हाम्रो यो जुन ट्रेड डेफिसियन्सी छ त्यसमा एउटा ठुलो योगदान गरिराखेको एउटा जुन पाम ओइलको कुरो छ, त्यो समस्यालाई पनि हामी समाधान गर्नको लागि हामी हाई लेभलमा हामी कुराहरू गरिराखेका छौँ, त्यसको पनि समाधान छन्। त्यस्ता त्यस्तै किसिमका कुनै पनि समस्या छ भने हामीसँग will power हुनु पर्यो, हामीले काम गर्ने इच्छा शक्ति छ भने कुनै पनि समस्या धेरै ठुलो हुँदैन र असम्भव हुँदैन। यो देशमा समस्याहरूलाई सल्टाउने, समस्याहरूलाई हटाउने, समस्याहरूलाई सुल्झाउने काम नगरिएको हुनाले अहिलेसम्म यो समस्याहरू थुपारिएर यति समस्या भयो कि हाम्रो टाउकोमा एउटा धेरै ठुलो लोड जस्तो हामीहरूलाई लागिरहेको छ। म जुन दिन फर्स्ट डे मैले यो मन्त्रालयमा पदभार ग्रहण गरेँ, त्यति बेला हाम्रा संस्थानहरू, केही संस्थानहरू, अब त्यसमा धेरै संस्थानहरू छन्, सबै सिक युनिट छन्। अब ती संस्थानहरूमा हाम्रो विडम्बना छ, हामीसँग 101 संस्थानहरू छ, यति यति बहुमूल्य जग्गा जमिनहरू छ हामीसँग। भएका ती संस्थानहरूमा सिमेन्ट उद्योगहरू पनि होला, धागो कारखानाहरू पनि होला, चिनी कारखाना पनि छन्, जुट मिल पनि छन्, कपडा पनि छन्, गोरखकाली रबर जस्ता पनि छन्। सबै संस्थानहरू, सबै हाम्रा उद्योगहरू घाटामा छन्। अब निजी क्षेत्रका उद्योग घाटामा हुँदैन, सरकारी उद्योगहरू किन घाटामा हुन्छ? फुलको पुष्पगुच्छा लिएर आउने मैले उहाँलाई सोधेँ, तपाईँ पुष्पगुच्छा पछि दिनुहोस्, पहिले यो बताउनुहोस् तपाईँको उद्योग घाटामा छ कि नाफामा छ? तपाईँको उद्योग घाटामा छ, त्यो उद्योग तपाईँको आफ्नो भएको भए तपाईँ के गर्नुहुन्थ्यो? घाटामा जान दिनुहुन्थ्यो तपाईँ? एक महिनामा तपाईँ कार्ययोजना लिएर आउनुहोस्, एक महिनाभित्रमा तपाईँको उद्योग प्रफिटमा आउने कार्ययोजना लिएर आउनुहोस्, नत्र तपाईँको त्यहाँ त्यो उद्योगमा त्यो उद्योग सञ्चालन गर्नमा बसिराख्ने, त्यसको उद्योगको नेतृत्व लिने औचित्य तपाईँको छैन। कुनै पनि सरकारी संस्थान घाटामा जानु हुँदैन, त्यो नाफामा जान सक्छ, त्यो नाफामा हामी जान दिन्छौँ र त्यो नाफामा जाने हाम्रो कार्ययोजना छ, हामी नाफामा ल्याएर छोड्छौँ। त्यस्तै हाम्रा विभागहरू छन्, हाम्रा अन्य संस्थानहरू पनि छन्। हाम्रो भर्खरै आइडिएममा पनि केही समस्याहरू देखिएको छ, त्यो समस्याहरू पहिले हामी भित्रै समस्या पनि सल्टाउँदै जाउँ, अनि त्यो हुँदै जान्छ भने हामी निजी क्षेत्रको समस्याहरू पनि हामी सुल्झाउनतिर लाग्छौँ। हामी धेरै पोजिटिभ छौँ, हामी काम गर्छौँ, तपाईँहरूलाई आमन्त्रित गर्छौँ। तपाईँहरू अब यो नसोच्नु होला कि विभागमा गएर हामीले यति दिनसम्म अल्मलिनुपर्छ, त्यो हुँदैन। एक दिन पनि तपाईँलाई कुनै काममा ढिलाइ हुन्छ भने तपाईँ इमिडिएट डाइरेक्ट हामी एप्स तपाईँलाई प्रोभाइड गर्छौँ, एप्समा ग्रुप बनाउँछौँ। तपाईँको कुनै काम छ भने तपाईँ त्यो ग्रुपमा सामेल भएर तपाईँ लेख्नुहोस्, त्यो ग्रुप मसँग पनि आउँछ, हाम्रो सचिवज्यूहरूसँग पनि आउँछ, हाम्रो अन्य ब्युरोक्रेटसँग पनि आउँछ। एक दिन पनि तपाईँहरू दुःख पाउनु हुँदैन, तपाईँलाई हामीले ज्वाइँ जस्तो स्वागत गर्नुपर्छ, यस्तो हुनुपर्छ। अनि मात्रै निजी क्षेत्र अगाडि बढ्छ, निजी क्षेत्र प्रोत्साहित हुन्छ र कुनै पनि आर्थिक क्षेत्रमा पनि कुनै समस्या छ भने अकाउन्ट मन्त्रीले पनि आफ्नो सम्बोधनमा भन्नुहोला, कुनै पनि छ भने अब समस्याहरू यदि आर्थिक क्षेत्रको दण्ड अरू किसिमको छ भने संविधान संशोधन हुन सक्छ भने यस्ता कुराहरू पनि संशोधन हुन सक्छन्, त्यसको समाधान गर्न सकिन्छ। हामीहरू आपसमा बसेर सल्लाह गरेर यो काम गरौँला। यति भन्दै म पुनः एकचोटि म हजुर तपाईँहरूलाई सबलाई इन्भाइट गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, हामीहरूले गरेको कार्यशैली हेर्नुहोस्, हामीहरू कुन किसिमले काम गरिरहेका छौँ हेर्नुहोस्, हामीलाई सल्लाह सुझाव र सहयोग दिनुहोस्। तपाईँहरू अब तपाईँहरूले परिवर्तन हेर्नुहुन्छ, अब परिवर्तन भएन भने कहिले पनि परिवर्तन हुन सक्दैन, यो विश्वास मान्नु होला। तपाईँ परिवर्तन हुन्छ। म पनि यो मन्त्रालयमा फ्लुकमा आएको होइन, एउटा भिजनले पठाइएको हो र तपाईँहरूको प्रतिनिधि भएर आएको हो म त्यहाँ। तपाईँहरू र हाम्रो सम्पूर्ण हाम्रो टिम, अहिलेको जुन क्याबिनेट छ, सम्पूर्ण टिम यति राम्रो छ, अहिले देशलाई समृद्ध बनाउनको लागि हामी एउटा भिजनले काम गरिरहेछौँ। तपाईँहरूको आवश्यक मार्गदर्शन हामीलाई चाहिन्छ। कम्प्लेन छ भने डाइरेक्ट कम्प्लेन गर्नुहोस्, तपाईँहरूको कम्प्लेन भोलिपल्ट हामीले सल्टाइदिन्छौँ, सिधाइदिन्छौँ, त्यो रहँदैन। र यो किन पनि जरुरी छ भने हामीलाई एटलिस्ट फिडब्याक हुनु पर्यो कि तपाईँहरूको काममा किन झन्झट भइरहेछ, तपाईँहरूको काममा झन्झट किन भइरहेछ, यो फिडब्याक आउनु पर्यो तपाईँहरूबाट। तपाईँहरू निश्चित भएर मलाई डाइरेक्ट पनि फोन गर्न सक्नुहुन्छ या हाम्रो कुनै पनि हाम्रा सचिवालयका कर्मचारीहरूदेखि लिएर ब्युरोक्रेट्स कसैलाई पनि तपाईँ फोन गर्नुहोस्। यदि तपाईँले अबदेखि झन्झट पाउनुभयो भने तपाईँहरू तुरन्त इमिडिएट हामीहरूलाई सम्पर्क गर्नुहोस्। यति भन्दै म पुनः एकचोटि तपाईँहरूको यस साधारण सभाको सफलताको शुभकामना गर्छु र पुरस्कृत र सम्मानित महानुभावहरूलाई म हृदयदेखि तपाईँहरूकोलाई बधाई दिन चाहन्छु। यति भन्दै म पुनः तपाईँहरूसँग भेट्छु। म तपाईँहरू मलाई इन्डिभिजुअली या यस्तो कार्यक्रमहरूमा जहाँ भेटेर पनि तपाईँहरू फिडब्याक दिनुहोस्, अनि मात्रै काम गर्न सक्छौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।